रवि लामिछाने चोखो चाहिँ नि होइन। हेर्नुहोस्, होइन त्यो ठोक के भन्नु न, उहाँका के के काण्ड छ, पासपोर्ट काण्ड पनि उहाँवाला होइन।
तपाईँको ठोकुवा हो, फेरि प्रमाण माग्ला नि तपाईँलाई फेरि रासोपाकाले।
छोड्नुहोस् न, सुन्नु, चोखो होइन, सुन्नुहोस् न, भन्न खोजेको तपाईँको एटलिस्ट त्यहाँनिरबाट केही कारोबार गरेको त देखिसक्यो नि त होइन। सहकारीमा केही पैसा लेनदेन गरेका यताउति यी कारोबारहरू त उहाँको देखिसकेको छ नि। मैले भनेको रवि लामिछाने चोखो होइनन् होइन। मैले भने त्यति नै तपाईँले चाहिँ नि दुधैले नुहाएको चाहिँ नि होइनन्। किन राजा चाहियो भन्दाखेरि ए बाबा राष्ट्र प्रमुख हो नि त, राजा भइदियो भने त देश त बेचेका छैन नि होइन।
हुन्छ, यो विषयवस्तुमा म पछि आउँला।
त्यही भएर अब त्यो हिसाबले गर्दाखेरि यो यस्ता भ्रष्टाचारभन्दा पनि पछि योभन्दा डेन्जर कुराहरू यो देशमा हुँदैछन्।
हस्,
राजधानी काण्ड होइन, पासपोर्ट काण्ड, नागरिकता काण्ड र अहिले आएर सहकारीको काण्ड भयो। अब सहकारी काण्ड पनि तपाईँको चाहिँ नि होइन, अब विचार दिनै छ, मुद्दाहरू भयो चलिरहेकै छ। केही न केही नभइकन सुन्नु न, सरकारले काहीँ न काहीँ अहिले मात्र होइन बाबा, हिजो पञ्चायती व्यवस्थामा पनि मान्छेलाई त्यसै थुन्न सक्दैन थियो सर होइन। मान्छेले पञ्चायती व्यवस्था मान्छे थुन्यो मान्छे थुन्यो भन्छ नि, पञ्चायती व्यवस्थामा एउटा कडा कानुन हुँदाखेरि पनि त्यो बेलामा पनि तपाईँको कसैले कसैलाई चाहिँ त्यसै लगेर जेल हालेको थिएन।
बिना कारण
राजाको शासनमा पनि कसैले कसैलाई लगेर त्यसरी जेल हालेको थिएन बिना कारण। केही न केही कतै न कतै नभइकन कहिले मान्छे चाहिँ नि तपाईँको चाहिँ नि त्यसै जेल पर्दैन। हेर्नुहोस् है, राष्ट्रपालले एउटा कुरा रवि लामिछानेलाई देखाएर चाहिँ नि एउटा छ नि हस्ताक्षरको कुरा गरेर के गर्नुभयो भन्दाखेरि आफूले चन्दा उठाउने बहाना बनाएको मात्रै हो यो होइन।
चन्दा उठाएर, तर उहाँहरूले उठाऊ,
चन्दा उठाउने बहाना त हो नि। ए सुन्नुहोस् न, एउटा कुरा चन्दा उठाउने मानिस भयो, ए बाबा उहाँले लगेर मान्छेलाई भन्नुहुन्छ लगेर अगाडि चाहिँ नि क्युआर राखिदिएको छ होइन।
हामीले उठाएका छैनौँ भन्छ नि रासोपाका नेताहरू,
एउटा यो राज यो जनता अपराधमा चन्दा उठाइरहेको छ, 20-50 लाख रुपियाँ पैसा 20 लाख रुपियाँ उठ्यो भनेर उहाँहरूले भनिरहनु भएको छ।
अप्रत्यक्ष रूपमा उठाइरहेको छैन।
जनताले चाहिँ खुसीले दिएको छ।
अनि 20 लाख त हस्ताक्षर भनिराख्नु भएको छ।
सिधै सुन्नु न, 50 लाख त पैसा उठाएको भन्छ, 50 लाख पैसा उठाएको छ, 48-50 लाख पैसा उठेको छ, 20 लाख रुपियाँ तपाईँको चाहिँ हस्ताक्षर गएको छ भनेको छ होइन। माओवादीले ठोक्या ठोकै ठोक्या ठोकै ठोक्या ठोकै छ, कसले फाल?
अनि 17,000 नेपाली जनताले त्यसै बलिदान दिया हो।
हे बाबा 17,000 जनताले के पाए त, के पाए त 17,000 जनताले बलिदान दिएर पाए?
अहिलेको सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता,
सबै राम्रो व्यापार हो। त्यसै भएर तपाईँको दाजुभाइ दिनको दसौँ हजार तपाईँको विदेशमा सडकमा के अरे एयरपोर्टमा गएर चाहिँ रोइरहेको छ त्यहाँ।
अनि तपाईँका पालामा त दरबारभित्र पासपोर्ट बन्थ्यो, को जान्थ्यो त?
ए बाबा त्यही भएर त रोकेको भएर त देश विकास भएको थियो हो नि त।
अनि आफ्ना नजिकका आसेपासेहरूलाई मात्रै पठाइन्थ्यो, पासपोर्ट बनाइन्थ्यो।
ठिकै छ त, राम्रो भयो त नि। त्यही गरे भएर त जनता, हाम्रो जनता देशको शक्ति देशमै बसिरहे, थाहा छ, देशमा शक्ति देशमै बसिरहे र देश विकास भयो नि त। यी पढे लेखेका पाखण्डी भन्छु यी नेताहरूलाई, यी एमाले माओवादी काङ्ग्रेसीहरूलाई होइन।
भनेको राजावादी मात्रै मान्छे हुने होइन।
सुन्नुहोस् न, होइन 238 वर्ष राज संस्था देखाउँछन्, पढे लेखेका पाखण्डी हो।
पछिल्लो समयमा केही दिन यता केही विषयवस्तुहरू निकै चर्चामा छन्, राजनीतिक वृत्तमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। मन्त्रीमण्डलकै मन्त्रीहरूको भ्रष्टाचार काण्डदेखि लिएर विभिन्न पार्टीका विवादहरूदेखि लिएर धेरै विषयवस्तुहरू अहिले सतहीमा छन्, चर्चाको विषय बनिरहेका छन्। हामी विशेष गरी राजकुमार गुप्ता, केपी ओली नेतृत्वको सरकार जसले सुशासनको नारा घन्काइरहेको छ, तिनैको मन्त्री जो उहाँले 78 लाख घुसकाण्डको अडियो सार्वजनिक भयो र उहाँले भलै राजीनामा दिनुभएको छ, प्रधानमन्त्रीकै निर्देशनमा दियो भन्ने पनि छ। यो राजीनामाले मात्रै पुग्छ त सर?
यही हामीले पहिलेदेखि नै भन्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख्य एजेन्डा भनेकै जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री होइन र संवैधानिक राज संस्था होइन, हेड अफ the के स्टेट राजा र जनताले छान्ने प्रधानमन्त्री भन्नेको कारणै यही हो। किन भन्दाखेरि तपाईँ यो व्यवस्थामा हेर्नुहोस्, यो व्यवस्थामा जति नै तपाईँको टाउको फुटाउनुहोस्, यी प्रवृत्ति अहिले होइन पहिला पनि भइरहेका हुन्, अब पछि पनि भइ नै रहन्छन्। हेर्नुहोस् यहाँनिर कस्तो हुन्छ भन्दाखेरि यी दलहरू मिलेर खाने होइन। हेर्नुहोस् अब कारवाही कसले गर्ने त? प्रधानमन्त्री र देशका ठुलो पार्टी भनेकै आफै तपाईँका मिलेर बसेका छन्, अख्तियारमा उनीहरूकै मान्छे छ, पुलिस प्रशासनमा उनीहरूकै मान्छे छ, हुँदा हुँदा अदालतमा पनि उनीहरूकै मान्छे छन् होइन। त्यही भएर हामीले उठाएको एजेन्डा यस्ता चिजहरूलाई नै परास्त गर्नको लागि हो। तर बाध्य त यहाँ हेर्नुहोस् समस्या कहाँ आइपर्यो भन्दाखेरि हामीले उठाएको एजेन्डा जुन कार्यकारी प्रधानमन्त्री जनताले छुन्न पाउने प्रधानमन्त्री यदि भइदिएको भए यो देशमा विचार गर्नुहोस् आज यो दिन आउँदैन थियो होला। अब के गरिदिनु भयो भन्दाखेरि अडियो काण्ड बाहिर आयो, भ्रष्टाचार भयो, राजीनामा दिन लाग्यो, सामसुम।
अब समाउने कसले? ए यो देशमा चोरेर चोरेर खाएर लुटेर मजाले पेट अगाइसकेपछि ल त राजीनामा दे भन्ने, केपी ओलीले पहिला त राजीनामा दे, अर्कोको पालो भन्ने, फेरि अर्कोलाई पनि त्यसै गरी 2-4 करोड घुस खान लाउने, फेरि त पनि राजीनामा दे अर्कोलाई लिएर आउने, यो प्रवृत्ति उहाँको भइ नै रहन्छ।
भनेको त चाहिँ रोए जस्तो गर, म चाहिँ हाँसे जस्तो गर्छु अथवा हाने जस्तो गर्छु भने जस्तो भएन यो।
हाम्रो ज्ञानेन्द्र त्यो हेर्नुहोस्, यो त अहिले अडियो काण्ड मात्रै बाहिर आइयो भनौँ न, यस्ता काण्डहरू त कति छन् कति यो देशमा है, यो जनताले थाहा पाएकै छैनन् है। अब तपाईँको त्यसै भएर हामीले भन्न खोजेको नि यही हो, यो व्यवस्थै ठिक छैन बाबा, यो व्यवस्था हामीले चेन्ज गर्नै पर्छ, परिवर्तन गर्नै पर्छ, अनि मात्र तपाईँले सही मान्छेलाई चाहिँ नि तपाईँले छुन्न पाउनुहुन्छ। अब प्रधानमन्त्रीले हेर्नुहोस्, आफ्नै पार्टीको कार्यकर्ता आफ्नै पार्टीको मन्त्रीलाई कसरी थुन्ने हेर्नुहोस्, उसलाई भोलि थुनेर जाउँ, भोलिदेखि तपाईँको अर्को आफ्नो पार्टीको जुन तपाईँको चाहिँ नि पार्टीको अरू अरू नेताहरूले बहिष्कार गर्न थाल्छन्, आफ्नो भोट गर्न घट्न थाल्छ। त्यही भएर यो व्यवस्था रहन्जेलसम्म यस्ता कुरा भइरहन्छन्, यो कारवाही पनि गर्दैनन् यिनीहरूले। त रोको जस्तो गर, म कुट्या जस्तो गर्छु भन्छन्, यिनीहरूले सर्लक्क बाहिर पठाइदिन्छन्, अर्को मान्छेलाई ल्याउँछन्, अर्को मान्छेले चाहिँ नि अब के गर्छ भन्दा अडियो नबनाइकन खान्छ।
भनेको जस्तो यो सरकारले त कारवाही गर्छौँ, गलत गर्ने जो कोही हुन् भनिरहेछ नि त भन्नका लागि त।
ए बाबा, भन्न त उहाँहरूले के के मात्रै भन्नुभएको छैन, सुशासनको कुरा दिनुभएको छ, भ्रष्टाचार अन्त्यको कुरा गर्नुहुन्छ, देशमा रोजगारको कुरा गर्नुहुन्छ, कल कारखानाको कुरा गर्नुहुन्छ, कुरै कुरा गर्नुहुन्छ, यो कुरै कुराको भण्डारै भण्डार हो। अब केपी बाले त के गर्नुभएको थियो अरे भने आफ्नो गाउँमा उहाँ भएको छ भने आफ्नो उहाँ क्षेत्रमा गएर तपाईँको कत्रो भ्यू टावर खोल्नुभयो। आज भ्यू टावरभित्र मुसा र के अरे मुसा र साङ्ला दौडिरहेका छन् हेर्नुहोस्, त्यो वरिपरि मान्छे कहाँ पाएर रहन्छन्, अरबौँ रुपियाँ लगाएर खरबौँ रुपियाँ लगाएर भ्यू टावरमा तपाईँको चाहिँ नि सिद्धाउने यस्ता खालका देशका प्रधानमन्त्री भएको देशमा अब पनि तपाईँको सुशासन र तपाईँको चाहिँ नि को आशा गर्नुहुन्छ भने तपाईँ यो देशको लागि त यो कुनै सम्भवको कुरै छैन।
भनेको घुसकाण्डमा मुछिएका मन्त्रीलाई जोगाउने गरी राजीनामा दिन लगाइयो होइन, सरल तरिकाले।
त्यो स्वाभाविकै हो। हेर्नुहोस् न, उसले त राजीनामा दिन लगायो लगायो, त्यो त ठिक छ, केपी ओलीले त काम गर्यो। अनि राष्ट्रिय पार्टी भनेको अर्को सबैभन्दा ठुलो काङ्ग्रेस के हेरिरहेको छ, उसलाई होमा हो मिलाउँछ। यो देशमा काङ्ग्रेसले भन्न सक्नु पर्थ्यो नि त्यसलाई समातेर जेल हाल भने।
साँठगाँठ गर्यो होला नि त, अहिले भिजिट भिसा पनि आइरहेको छ।
ए साँढेघाट त उनीहरूको पार्टी हो नि, त्यही भएर देशमा ठुला पार्टी दुईटा मिल्ने खाने। अब आउने चुनावमा पनि यिनीहरू मिल्ने, हेर्नुहोस् जतिसुकै यो राष्ट्रपा
अब एउटा चर्चा पनि छ भिजिट भिसासँग सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको काण्ड साँठगाँठ गरियो, तैँचुप मैचुप भने जस्तो भयो भन्ने पनि छ।
यो होइन यो यस्तो हुन्छ हेर्नुहोस्, यस्ता काण्ड यिनीहरूको यो छाँटकाँट भनेको यो काण्ड भन्नेको कुरो के सामान्य विषय हो, यिनीहरूले यो छाँटकाँट गर्ने ठुलो कुरो भएन।
सामान्य विषय भइहाल्यो होइन।
यी दुईटा भनेका ठुला पार्टी हुन् है, यिनीहरूले यस्ता काण्ड हजारौँ हजार गरेको छ। यिनीहरूलाई कसरी हुन्छ यो देश लुट्नु छ, खानु छ र सिद्धाउनु छ है।
अब भिजिट भिसा प्रकरणमा अनि कुलिङ पिरियडको विषयमा संसदीय छानबिन समिति पनि बनाइएको छ, यसले कारबाही गर्न सक्ला त?
अब हेर्नुहोस् त्यो त होइन, त्यो छानबिन समिति भनेकोमा त्यो देखाउने दाँत मात्रै हो यो होइन, कुलिङ पिरियडमा भनेर यो देखाउने काम मात्रै हो।
विश्वास छ तपाईँलाई?
जबसम्म यो देशमा मान्नुहोस् नमान्नुहोस्, जबसम्म यो देशमा यो व्यवस्था यो यही परिवर्तन यसरी नै यसरी दुईटा तिनवटा ठुला पार्टीहरू बसेर देशलाई सरकार चलाउने र तपाईँको चाहिँ नि जनताले आफूले चाहिँ नि कुनै भनौँ न आफूले निर्वाचित कार्यकारी प्रधानमन्त्री नबनाउने हो भने यो देश यो चलिरहन्छ, यो जुगौँ जुगौँसम्म चल्छ। यो त तपाईँले केही पनि भएको छैन, हेर्दै जानुहोस्। अब यिनीहरूले यो देशलाई कुनै पनि केही धेरै समय छैन, 15 देखि 20 वर्षको अन्तरालमा अब यो देशलाई भ्रष्टाचार मात्रै त ठुलो कुरो भएन यो देशलाई। अब यिनीहरूको लागि सुशासन, भ्रष्टाचार अनि यो रोजगार भन्ने कुरा त यिनीहरूको दिमागबाट आउट भइसके। अब 15 वर्षदेखि 20 वर्षमा यो देशलाई इन्डियाको राष्ट्रपति बनाउँछन् यिनीहरूले। हेर्नुहोस्, यो देशमा इन्डियन मूलको राष्ट्रपति अब तपाईँले देख्न पाउनुहुन्छ 15 देखि 20 वर्षमा। यो बेच्ने होइन, यस्तो हुन्छ बेच्ने।
भनेको यो देश बेचिदिन्छन् यिनीहरूले,
हेर्नुहोस् स्वभाव कस्तो हुन्छ भन्दाखेरि यो तपाईँ मात्रै होइन, सारा जनताले, र म त के भन्छु भन्दाखेरि स्पेसल्ली अहिले उब्जेको सबैभन्दा अहिले चर्चितमा आएको हस्ताक्षर पार्टी रासोपा, म त हस्ताक्षर पार्टी पनि भन्छु उहाँलाई, एकछिनपछि कुरा होला। रासोपाले पनि बुझ्न पर्ने कुरा यो के छ भने यदि अब पनि नेपाली जनताले सही विचार नपुर्याउने हो र सही ठाउँमा चाहिँ नि अब निर्णय नगर्ने हो भने 15 देखि 20 वर्षको अन्तरालमा नेपालको कार्यकारी राष्ट्रपति इन्डिया भारतीय मूलको हुन्छ।
भारतको हुन्छ।
कसरी हुन्छ भने हेर्नुहोस्, हाम्रो देशमा अहिले प्रत्येक वर्ष 4 देखि 5 लाख जनता, नेपाली जनता देश छोडेर गइरहेका छन् विभिन्न देशमा।
अहिले जापान, अमेरिका, क्यानाडा सारा देशमा चाहिँ नि मान्छे कमी भएर छन् र हाम्रो देशबाट मान्छे उता जाने अनि उतै बस्ने प्रवृत्ति भइसकेको छ। हाम्रो देशले नेपाल छोड्ने प्रवृत्ति बढ्दै गइरहेको छ। त्यसै गरी यिनीहरूले भारतीयहरूलाई प्रत्येक वर्ष 2 देखि 4 लाखजनालाई भिसा दिइरहेको तपाईँलाई थाहा नै छ। तपाईँले के सरी भिसा रे, I'm sorry, के अरे नागरिकता। अस्ति भर्खर यही रामचन्द्र पौडेलले नागरिकता विधेयक पास, राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक पास गरेर तपाईँको कतिजनालाई राष्ट्र नागरिकता बाँड्नुभयो है। यस्ता प्रवृत्ति पहिलादेखि नै, जबदेखि तपाईँको गिर्जाको पालादेखि नै यिनीहरूले बढाउँदै आएको थियो। बेलामा वीरेन्द्र सरकारले एकचोटि रोक्नु भएको थियो, तर पटक पटक यिनीहरूले भित्री पाएरले त यो त देखिने विधेयक हो, तर कति मान्छेले अहिले इन्डियाबाट चाहिँ नि नेपालमा आएर तपाईँको नागरिकता लिइरहेछ। पहिला नागरिकता हुँदा बरु गाह्रो थियो, सुन्नुहोस्, अहिले राष्ट्रिय परिचय पत्र बनाइदियो। यो कसको एजेन्डा हो यो राष्ट्रिय परिचय पत्र? कसको दबाबमा यो राष्ट्रिय परिचय पत्र बनाइयो? के हाम्रो नागरिकता ठिक थिएन? हाम्रो सात पुस्तै देखिन्थ्यो, सबै देखिन्थ्यो, तर त अब त यहाँ तपाईँको के डिजिटलाइज गर्ने भनेर राष्ट्रिय परिचय पत्रको अवधारणा ल्याइयो। यो
भनेको यो देशमा अहिलेसम्म बनेका छानबिन समिति कुनै पनि काम लाग्दैनन्, हैन? कसैले पनि कारवाही गर्दैन, यी सबै जोगाउनका लागि हुन्।
काम लाग्दैन होइन, केही कारवाही गर्नेवाला छैन, केही काम लागेको छैन। त्यही भएर मैले तपाईँलाई के भनेको भने अब यसरी जसरी नेपालमा इन्डियनहरू भित्रिरहने, हामीले देखाउटीमा नागरिकता विधेयक लिएर नागरिकता बाँडेको त एउटा झुन्ड मात्रै देखिन्छ, हेर्नुहोस् है, एउटा झुन्ड मात्रै हो। प्रत्येक वर्ष लाखौँ मान्छेले नेपालमा आएर तपाईँको चाहिँ जालसाजी गरेर चाहिँ इन्डियनलेहरूले नेपालको नागरिकता लिइरहेको छन्। यो तपाईँहरूले हेर्नुहोस् है, सुन्नुहोस् है, तपाईँले मैले के भने भने यो प्रवृत्तिले अब के हुन्छ भने 15 देखि 20 वर्षमा हामी नेपाली घट्ने, त्यसपछि इन्डियन मूलका व्यक्ति बढ्ने र अबका ती व्यक्तिहरूले नेपालमा के गर्छन् भने तराईबाट एउटा आन्दोलनको माहौल सिर्जना गर्छन्।
हुन्छ, अब हामी अर्को विषयवस्तुमा प्रवेश गर्छौँ।
त्यो माहौल सिर्जना गरेर यो देशलाई चाहिँ कार्यकारी राष्ट्रपतिको एजेन्डामा लान्छन् र अब देशले कार्यकारी राष्ट्रपति चाहियो भन्छन्। त्यही भएर हामीले राजा भनेको हो। किन राजा चाहियो भन्दाखेरि ए बाबा राष्ट्र प्रमुख हो नि त, राजा भइदियो भने त देश त बेचेका छैन नि, होइन?
हुन्छ, यो विषयवस्तुमा म पछि आउँला।
त्यही भएर अब त्यो हिसाबले गर्दाखेरि यो यस्ता भ्रष्टाचार भन्दा पनि पछि योभन्दा डेन्जर कुराहरू यो देशमा हुँदैछन्।
हस्, जस्तो म अर्को विषयवस्तुमा प्रवेश गर्छु।
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जसले आफूलाई नयाँ अनि वैकल्पिक भनेर दाबी गर्छ र स्वयं रवि लामिछाने जो अहिले भैरुवा जिल्लाको कारागारमा छन्, उहाँ पुरानाहरूले केही पनि गर्न सकेनन्, अब राजनीतिमा विकल्प दिनुपर्छ, यिनीहरूबाट यो देश बन्दैन भनेर आउनुभएका उहाँ नै 5-5वटा जिल्लामा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, 3-3वटा मुद्दा 6वटा जिल्लामा उहाँमाथि मुद्दा चलिरहेछ।
हजुर हो हजुर हजुर हो
अब त्यसैको विरुद्धमा प्रतिशोध भयो भनेर चाहिँ रासोपाले हस्ताक्षर अभियान सङ्कलन गरिराखेको छ।
यो
50 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन गर्ने उसको योजना छ।
हजुर
त्यसैमा अप्रत्यक्ष रूपमा चन्दा उठाएको पनि आरोप रासोपामाथि लाग्दै आएको छ।
हजुर हजुर।
सडकदेखि सदनसम्म त्यो कुरा उठिरहेको छ। कसरी लिनु भएको छ तपाईँले?
अब हेर्नुहोस्, तपाईँहरू हामीले के भनेर बुझ्नुपर्छ भन्दाखेरि रवि लामिछाने चोखो चाहिँ नि होइन। हेर्नुहोस् होइन, त्यो ठोक के भन्नु न, उहाँका के के काण्ड छन्, पासपोर्ट काण्ड पनि उहाँबाट होइन, छोड्नुहोस् न, सुन्नु, चोखो होइन, सुन्नुहोस् न, भन्नु खोजेको तपाईँको एटलिस्ट त्यहाँनिरबाट केही कारोबार गरेको त देखिसक्यो नि त होइन।
तपाईँको ठोकुवा हो? फेरि प्रमाण माग्ला नि तपाईँलाई फेरि रासोपाकाले
सहकारीमा केही पैसा लेनदेन गरेका यताउति यी कारोबारहरू त उहाँको देखिसकेको छ नि। मैले भनेको रवि लामिछाने चोखो होइनन् होइन, मैले भने त्यति नै तपाईँले चाहिँ नि दुधैले नुहाएको चाहिँ नि होइनन्। राजधानी काण्ड होइन, पासपोर्ट काण्ड, नागरिकता काण्ड र अहिले आएर सहकारीको काण्ड भयो। अब सहकारी काण्ड पनि तपाईँको चाहिँ नि होइन, अब विचार दिनै छ, मुद्दाहरू भयो चलिरहेकै छ, केही न केही नभइकन सुन्नु न, सरकारले काहीँ न काहीँ अहिले मात्र होइन बाबा, हिजो पञ्चायती व्यवस्थामा पनि मान्छेलाई त्यसै थुन्न सक्दैन थियो सर होइन। मान्छेले पञ्चायती व्यवस्था मान्छे थुन्यो मान्छे थुन्यो भन्छ नि, पञ्चायती व्यवस्थामा एउटा कडा कानुन हुँदाखेरि पनि त्यो बेलामा पनि तपाईँको कसैले कसैलाई चाहिँ त्यसै लगेर जेल हालेको थिएन।
बिना कारण।
राजाको शासनमा पनि कसैले कसैलाई लगेर त्यसरी जेल हालेको थिएन बिना कारण। केही न केही कतै न कतै नभइकन कहिले मान्छे चाहिँ नि तपाईँको चाहिँ नि त्यसै जेल पर्दैन। हेर्नुहोस् है, होला तपाईँले भनेको जस्तो त्यहाँप्रति प्रतिशोध भयो, उहाँलाई अलिकति तपाईँको मुद्दा लम्ब्याइयो होइन, या त त्यो मुद्दा चाँडै सिद्धाउन सकिन्थ्यो, यी कुराहरू हुनान् एउटा पाटो छन्। तर मलाई जहाँ लाग्छ, मेरो विचारमा लाग्छ, मेरो भनेको चाहिँ उहाँ यसरी दुधैले नुहाएको मान्छे चाहिँ नि होइन।
उहाँ त्यति देखिएको छैन नि त। तपाईँले भन्नु नागरिकता काण्ड पनि उहाँकै लागेको हो, पासपोर्ट काण्ड पनि उहाँकै, त्यही पासपोर्ट काण्डलाई मिलाउनको लागि उहाँले चाहिँ दोस्रोचोटि सरकारमा गएको हो, तपाईँलाई थाहा छ कि छैन? त्यो बेला उहाँ दोस्रोचोटि सरकारमा जाँदाखेरि एकवटा झुन्ड चाहिँ नि राष्ट्रपति प्रधानमन्त्री कार्यालयमा थियो, एउटा झुन्ड चाहिँ तपाईँको चाहिँ नि उसमा थियो, हो कि होइन? त्यो बेलामा उहाँले चाहिँ नि यतापट्टिबाट आफ्नो त्यो जुन राष्ट्रपति के अरे प्रधानमन्त्री कार्यालयमा चाहिँ नि जुन त्यो पासपोर्टको मुद्दा हैन हेर्न नमिल्ने गर्नको लागि उहाँ दोस्रोपट्टि सरकारमा जानुभएको हो। यो कुरा सबैलाई जगजाहेर छ है। अब ठुला कुरा।
ठिक छ, तर रवि लामिछाने
अब अर्को कुरा भन्नुहुन्छ, तपाईँको हस्ताक्षरको कुरा गर्नुहुन्छ। राष्ट्रपालले एउटा कुरा रवि लामिछानेलाई देखाएर चाहिँ नि एउटा छ नि हस्ताक्षरको कुरा गरेर के गर्नुभयो भन्दाखेरि आफूले चन्दा उठाउने बहाना बनाएको मात्रै हो यो, होइन?
चन्दा उठाएर, तर उहाँहरूले उठाउ
चन्दा उठाउने बहाना त हो नि। सुन्नुहोस् न एउटा कुरा, चन्दा उठाउने मानिस ए बाबा उहाँले लगेर मान्छेलाई भन्नुहुन्छ लगेर अगाडि चाहिँ नि क्युआर राखिदिएको छ होइन, एउटा यो राजा यो जनता अपराध चन्दा उठाइरहेको छ, 20-50 लाख रुपियाँ पैसा 20 लाख रुपियाँ उठ्यो भनेर उहाँहरूले भनिरहनु भएको छ, जनताले चाहिँ खुसीले दिएको छ।
हामीले उठाएका छैनौँ भन्छ नि रासोपाका नेताहरू, अप्रत्यक्ष रूपमा उठाइरहेछ होइन? अनि 20 लाख त हस्ताक्षर भनिराख्नु भएको छ,
सिधै सुन्नु न, 50 लाख त पैसा उठाएको भन्छ, 50 लाख पैसा उठाएको छ, 48-50 लाख पैसा उठेको छ, 20 लाख रुपियाँ तपाईँको चाहिँ हस्ताक्षर गएको छ भनेको छ होइन। तपाईँको कुरा गर्नुहुन्छ जनताले, ए बाबा बरु चाहिए भए त सिधै चन्दा उठाएको थियो नि, रवि बिचरा जेलमा बसेर बसिरहेछ, रविलाई देखाएर यिनीहरूले चाहिँ नि यसरी तपाईँको घुमाउरो पाराले चन्दा उठाउने। ल उहाँले भन्नुहुन्छ, र उहाँहरूको भनाइ के हो भने हस्ताक्षर गर्दाखेरि जनता चाहिँ नि उहाँको सपोर्टमा छन् भन्ने खोजेको हो कि उहाँले, होइन त? यसको अफोर्ट त्यो हो नि त। रविको पक्षमा हस्ताक्षर गऱ्यो भने जनता चाहिँ नि रविको पक्षमा छन् भन्नु खोजेको हुनु कि नि? त्यसपछि चाहिँ नि सरकारले उहाँले दबाब त दिया हो नि, घुमाउँदो तरिका सुन्नुहोस् न, घुमाउरो तरिकाले उहाँले के भने दबाब त दिया हो नि सरकारलाई, होइन? यस्तै हो भने ल भन्नुहोस्, उहाँहरूले यदि 20 लाख हस्ताक्षर गर्दाखेरि रवि लामिछाने निर्दोष हुन्छ भने हामी 50 लाख हस्ताक्षर राजा हिन्दू राष्ट्र र सङ्घीयताको विरुद्धमा 50 लाख हस्ताक्षर हामी तयार गर्छौँ र 50 होइन करोड सक्छौँ।
सक्नुहुन्छ तपाईँहरू?
मैले त 50 लाख मात्रै भनिदिएको क्या, उहाँहरूलाई 50 लाख मात्रै भने हामी करोड सक्छौँ। जनता हेर्नुहोस्, प्रत्येक जनताको मनमा राजा र हिन्दू राष्ट्र छ। हो, अस्तिको आन्दोलन हामी सफल भएनौँ होला, किनकि यहाँका युवा जुन शक्ति यहाँ लड्ने, त्यहाँ गएर पुलिससँग कुस्ती खेल्नेहरूलाई त यिनीहरूले देश हाम्रो देशबाट विदेशमा बगाइदिइसकेका छन्, विदेशबाट नेपालबाट लखटिसकेका छन्। जम्मा बुढा आमा बुवाहरू एउटा जसरी आन्दोलनमा गएर अलिकति केही होला कि डर भएका मान्छेहरू मात्रै यो देशमा भएको हुनाले उहाँहरूले मनमा राजा छ, हिन्दू राष्ट्र पनि छ, सङ्घीयता खारेज गर्नु पनि पर्छ, तर हामी सडकमा जान सकेनौँ है भाइ भन्ने लाखौँ लाख करोडौँ जनता छन्।
जस्तो अब तपाईँहरूले
यी जनताहरूको हामीले छ नि, यी मान्छेहरूको छ नि हामी हस्ताक्षर 50 लाख हस्ताक्षर तयार गरेर राजसभाको कार्यालयमा हामी बुझाउँछौँ के राजसभाले अब आफ्नो विधानमा लेख्छ, अब राजा सहितको हिन्दू राष्ट्र र राज संस्था सहितको हिन्दू राष्ट्र र सङ्घीयताको विरुद्धमा चाहिँ हामी छौँ भनेर लेख्छ।
होइन, तपाईँहरू त रासोपाले राजाको समर्थन गरेन भनेर विरोध गर्दै हुनुहुन्छ नि त।
होइन, समर्थन गरेन होइन, उहाँलाई मैले सुन्नुहोस् न, उहाँहरूको पार्टीको आफ्नो विधान होला, उहाँको एजेन्डा होला, ठिक छ, उहाँहरूले पाउनुहुन्छ, राजा नमान्न नि पाउनुहुन्छ, हिन्दू राष्ट्र नराख्न नि पाउनुहुन्छ। उहाँहरू त यसै पनि हिन्दू राष्ट्रको विरुद्धमा स्वर्णिम वाग्लेले त भनेको हो कि भनेकै हो एउटा इन्जिनियरमा, हिन्दू राष्ट्र चाहनेहरू हाम्रो यो पार्टीमा नबस्दा भए हुन्छ भनेको छ, होइन? सङ्घीयता हामीलाई चाहिँदैन भन्नुभएको, सङ्घीयता हामी मान्छौँ न भन्नुभएको छ। ए बाबा, यही पार्टीले यही पुरानो जुन व्यवस्था किले यो देशलाई दलदलमा फसायो, त्यही दलदलभित्रमा बसेर म यो ठिक देशलाई ठिक गर्छु भन्ने यो दिवा सपना हो। हेर्नुहोस्, कुनै पनि हालत
होइन, तपाईँहरू राजाको समर्थन गरेको भए तपाईँहरू हस्ताक्षर गर्न जानुहुन्थ्यो होला क्या अहिले राजावादीहरू?
होइन, हस्ताक्षर होइन नि, हो नि, होइन। सुन्नुहोस्, यस्तो जाने थियो नजान्थ्यो त्यो दोस्रो प्रश्न कुरा। प्रश्न कुरा के हो भन्दाखेरि यदि उहाँहरूको हस्ताक्षर गरेर 20 लाख 25 लाख 30 लाख जनताले हस्ताक्षर गर्दाखेरि चाहिँ नि रवि लामिछाने निर्दोष हुने होइन, त्यसो हो भने ठिक छ त, उहाँहरूको राइट हो भने त त्यसपछि हामी 50 लाखजनाको हस्ताक्षर लिएर आउँछौँ त बाबा। आउनुहोस् न, राजसभाले मान्नुहोस् न, तपाईँहरू पनि राज संस्था हिन्दू राष्ट्र र सङ्घीयताको पक्षमा आउनु पर्यो नि त त्यसो भए त, हो कि होइन भने तपाईँको के को नाटक हो यो, होइन?
भनेको रासोपाले तपाईँको समर्थन,
चन्दा उठाउने नाटक, बरु सिधै तपाईँहरूले चाहिँ नि गएर जनतासँग गएर पैसा चाहियो हामीलाई, पैसा भएन, रवि दाईलाई यसरी छुटाउनु पर्ने भएको छ, यति लाख रुपियाँ खर्च लाग्छ, आउने 84मा चुनावमा पैसा हुने हामीलाई आवश्यकता परेको छ भनेर बरु सिधै जनतासँग पैसा मागेर भए त जनताहरूले पैसा दिएको थियो नि। हिजो माओवादी एमाले काङ्ग्रेसले मागेका छैनन् र घर घरमा त
भनेको रासोपाले तपाईँको समर्थन गर्यो भने 50 लाख हस्ताक्षर तपाईँको तर्फबाट हुन्छ होइन उपहार रासोपालाई?
होइन, राजा होइन, उहाँहरूको कुरै त्यही जस्तो देखियो त। यो जनसमर्थन छ, हामी यति लाख जनता छौँ, भन्नुभएको हो कि नि त। 20 लाखले सिग्नेचर गर्यो भनेको रविको पक्षमा 20 लाख जनताले सिग्नेचर गर्यो भन्ने हो नि त, होइन? भनेपछि हामी 50 लाखदेखि 1 करोडको जनताको चाहिँ सिग्नेचर लिएर आएर चाहिँ नि हामीले उहाँहरूलाई बुझाउन सक्यौँ भने, बुझायौँ भने के उहाँहरूले राज संस्था र हिन्दू राष्ट्र मान्नुहुन्छ त? हामीलाई लाग्छ होला उहाँहरूले पार्टीले के अरे तपाईँको त्यो माइनर उठाएर भन्नुहोस्, यदि देशमा 50 लाख जनताले चाहिँ नि राज संस्था र हिन्दू राष्ट्र मान्छ भनेर चाहिँ तपाईँहरूले के मान्नुहुन्छ भनेर जनताहरूलाई चाहियो भनेर सिग्नेचर गरेर ल्याउन सक्नुभयो भने हाम्रो पार्टी पनि राज संस्था र हिन्दू राष्ट्र मान्छ भन्नुहोस् न, हामी भोलिदेखि तयार गर्छौँ।
अब तपाईँको राजावादी राज संस्थाका
होइन भने यस्ता नाटकहरू गरेर जनता जनता सडक सडकमा गएर यहाँ हस्ताक्षर बोलाएर मेरो गाउँमा गएर यहीँ टोलमा सिनामङ्गलको टोलमा गएर उहाँ बुढाबुढी आमाहरूलाई यता आउनुहोस् आमा भन्दै फकाउँदै फलाउँदै गएर सिग्नेचर गराएको छ, केमा गरेर थाहा छैन।
तपाईँ यस्तो भन्दै हुनुहुन्छ, तपाईँको राज संस्थाका पक्षधरहरू स्वागत नेपालले केही दिन अगाडि भन्नुहुन्थ्यो हामी एक बेलुकामा 3 करोड हस्ताक्षर म सङ्कलन गरिदिन सक्छु भने, अनि कसरी पत्याउँछन् तपाईँलाई?
त्यो अहिले टेक्नोलोजी होइन, त्यो होइन, त्यो टेक्नोलोजीले गर्छ, होइन होइन अहिले च्याट जिपिटीमा निकालेर टेक्नोलोजी एउटा एप निकाले पनि सर हुन्छ।
टेक्नोलोजी मार्फत गरिदिन्छु भन्नुहुन्थ्यो।
त्यो उहाँले टेक्नोलोजीको कुरो गर्नुभयो, मैले भने फिजिकल्लीको कुरा गरेँ। हामी फिजिकल्ली नै तयार गरिदिन्छौँ 50 लाख हस्ताक्षर। के कुरा गर्नुपर्छ राज संस्था हिन्दू राष्ट्र?
50 लाख तपाईँले तयार गर्ने भए त राजा आइसक्थ्यो नि सर अहिलेसम्म।
ए बाबा तपाईँको सुन्नै न, 50 लाख हस्ताक्षर गर्दाखेरि तपाईँको जनताले किन चाहँदैन राजा आइसक्दैन भने? सडकमा आउन सकेनन् जनता, डर आए तपाईँको कोही तपाईँको भनौँ न उनीहरूलाई चाहिँ आन्दोलनमा जान डर भयो होइन?
तपाईँहरूको रवैया देखेर डराएका होलान् होइन?
हाम्रा रवैया होइन, हाम्रो रवैया होइन, हाम्रा रवैया होइन, हाम्रो तरिका।
तपाईँहरूको
तपाईँको चाहिँ नि पार्टीभित्र पहिलो दिन त मान्छे मजाले आएको थियो आन्दोलनमा, हो कि होइन भन्नु न? दोस्रो दिन पनि आएको थियो। तर के हुन्छ भन्दाखेरि हेर्नुहोस्, संसारको आन्दोलनमा मैले एउटा कुरा भनेको थिएँ, यसरी यो देशमा कुनै पनि यो देशमा कहिले पनि परिवर्तन यसरी चाहिँ नि जुन हाम्रो पार्टीले त भन्नुभयो सत्याग्रहको हिसाबले पार्टी यो राजनीति के अरे यो आन्दोलन गरेर चाहिँ नि हामी चाहिँ परिवर्तन गर्छु भन्नुभयो हाम्रो राजेन्द्र लिङ्गदेन सरले होइन, राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूले। तर मेरो आन्तरिक विचार पनि यसरी सत्याग्रहबाट आउँदैन, यिनीहरूसँग लड्नै पर्छ, ठोक्नै पर्छ, लड्नै पर्छ यिनीहरूसँग।
जस्तो नि तपाईँले अब जुन रूपले ठिक छ हस्, जसरी तपाईँले यो रवि लामिछानेको पार्टीले रासोपाले चाहिँ चन्दा असुली गर्ने यो धन्दा चलायो भनिराख्नु भएको छ, रासोपाले त अब आफ्ना पार्टी सभापति हुन्, उनलाई जोगाउनु होला होइन, अथवा चन्दा असुली गर्ने धन्दा होला उनीहरूको होला।
तपाईँको त जुधेरै ल्याउने हो राज संस्था क्या।
तर आम रूपमा सर्वसाधारण समेत फरक पार्टीको राजनीतिक दलको पूर्व प्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरू समेत होइन, न्यायाधीशहरू लगायत कलाकार, सञ्चारकर्मी, बुद्धिजीवीहरू पार्टी कार्यालयमै पुगेर हस्ताक्षर गरिरहेका छन्, राजनीतिक प्रतिशोध भयो भनिरहेका छन्।
हजुर हजुर। ए बाबा ठिक छ, सुन्नु न, ए राजनीतिक प्रतिशोध मैले ठिक छ त सन्देश, राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरूलाई चन्दा के अरे सिग्नेचर गर्न जानु ठुलो कुरो भएन क्या भने, यो गलत प्रवृत्ति भयो भनेको मात्रै हो क्या तपाईँको, बुझ्नु भएन?
ती सबैको धन्दै हो त?
एउटा मुद्दा अदालतमा जाने भनेको छैन।
होइन, अदालतको अपहेलना पनि भनेका छन्, के हो यो खास?
अब त्यो उहाँहरूले पनि बुझ्नु, उहाँहरूसँगै बढी पढे लेखेको मान्छे चाहिँ भयो भएन उहाँहरूको। मेरो भनाइ के हो भने यदि यसरी हस्ताक्षरले उहाँहरूले चाहिँ यसरी मान्ने हो भने होइन, मेरो भनाइ यति मात्र हो, यदि हस्ताक्षरले यसरी तपाईँको चाहिँ नि ए रवि लामिछाने छुट्ने, रवि लामिछानेलाई चाहिँ नि प्रेसर पुग्ने हो भने त हामी 50 लाखजना जनताको ल्याइदिन्छु भनिहाल्यो त उहाँहरूले पार्टीले मान्नुहोस् न, उहाँहरू पनि आउनु पऱ्यो नि त।
ओके ठिक छ। अब राप्रपा
यो देशको जनताको मनमा के छ भन्ने कुरा त उहाँहरूले नयाँ पार्टी हो नि त, हो कि भन्नु न? उहाँहरू एउटा नयाँ पार्टी भर्खर खोलेको पार्टीले यो जनताको मनमा के के छ त, राजा मान्छ कि मान्दैन, यो देशले राज संस्था मान्छ कि मान्दैन रहेछ होइन, यो देशलाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर हस्तान्तरण चाहिँ किन अभियान गर्नु भएन उहाँहरूले होइन? आज रवि लामिछाने जेलमा बसेको छ, रवि लामिछाने जेलमा बसेको मान्छेलाई चाहिँ नि तपाईँको चाहिँ नि हो कि भन्नुहोस् न, एउटा भ्रष्टाचार काण्डको मुद्दा के अरे मुद्दा लगाइरहेको छ तपाईँको चाहिँ नि, यी व्यापक मुद्दा लागेको व्यक्तिहरूलाई चाहिँ नि छुटाउनको लागि चाहिँ नि अर्कै नछुटाउनको लागि चाहिँ नि घुमाउरो पाराले चाहिँ नि हाम्रो किन समर्थन गर्ने, हामी किन समर्थन गर्ने?
भनेको राप्रपाको यसमा समर्थन छैन होइन, त्यही देखियो।
हाम्रो होइन होइन राजावादी होइन।
राजा मान्यो भने चाहिँ गर्ने, नत्र नगर्ने भन्नुहोस् न।
उहाँहरूले यदि यो नयाँ पार्टी हो, म मान्छु, सुन्नुहोस् न, यो पार्टीमा उहाँहरूले यदि चाहिँ नि सुन्नु न, यो पार्टीमा राजा उहाँहरूले चाहिँ नि ल हस्तान्तरण गर्ने भए अस्ति भर्खर हामीले लाखौँ जनता उतारे हो नि त सडकमा, हो कि होइन भन्नु न? उहाँहरूको आँखा के छोडिदिनु न, 25,000 कि लाख त हामीलाई त होइन, प्रहरीले त 20,000 5,000 पनि भन्छ नि, उनीहरूको के अरे केपी ओलीको चाहिँ नि 1 लाख रे, सुन्नुहोस् न, जुन कि त्यो प्रदर्शनी मार्ग पनि भरिएको थिएन, अनि हामीले चाहिँ पुरै टुडी खेलै घेर्दाखेरि 25,000 रे।
25,000 भन्नुहोस् न, 25,000 प्रहरीको तथ्याङ्क अनुसार।
अब यो प्रहरीको पनि तथ्याङ्क हुन्छ। अब योभन्दा हास्यास्पद कुरो के छ? एमाले जम्मा गरेको छ नि त्यो प्रदर्शनी मार्गमा अलिकति ढुन्ड थियो 1 लाख रे होइन, अनि हाम्रो चाहिँ नि पुरै टुडी खेल गर्दाखेरि 25,000 रे। अब यस्ता वाहियात कुराहरूको पछि लाएर कुरो नगर्नुहोस् होइन। तर मैले भन्न खोजेको पनि यदि रासोपा यदि यो देशलाई साँच्चै नै यो देशलाई साँच्चै नै परिवर्तन गर्न चाहन्छ, यो देशलाई साँच्चै नै माया गर्छ, यो देशलाई साँच्चै नै प्रत्येक जनताको मनमा भित्र छिर्न सक्छ र यो देशको प्रत्येक मान्छेको आफ्नो के अरे समस्याहरूलाई र यो मान्छे जनता के चाहन्छ भन्ने कुरा यदि उनीहरूले उसले चाहन्थ्यो भने उसले एउटा अभियान थाल्न सक्थ्यो क्या। उसले हामीले लाखौँ जनता उडिरहेछन्, सडक सडकबाट लाखौँ जनता मान्छेहरूले भनिरहेछन् राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ यो देशलाई भनेको छ संहिता। त्यसको अभियानमा चाहिँ किन यिनीहरूले हस्तान्तरण सुरु गरेनन्? देखाउ न, अनि हामी मान्छौँ नि ए गुड तिमीहरूले बल्ल बल्ल ठिक गर्यो कुरा गर्छ।
ओके, म अर्को विषयवस्तुमा प्रवेश गर्छु। तपाईँ राप्रपाको युवा नेता, अहिले तपाईँको पार्टीभित्र एक किसिमको रैलो रवैया जुन किसिमले चले, खैला बैला होइन, तछाड मछाड लुछा चुडी होडबाजी जुन किसिमले चलिरहेछ, तपाईँको पार्टी राप्रपा जसरी पुराना दलहरूमा एउटा व्यक्तिको अन्डरमा छन् क्या, पुराना राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरू, प्रचण्डको माओवादी, एमाले चाहिँ केपी ओलीको अनि शेरबहादुर देउवाको काङ्ग्रेस जस्तो तपाईँको राप्रपा पनि राजेन्द्र लिङ्गदेनको कब्जामा छ भन्न थाले क्या मान्छेले।
हजुर कहिले चल्छ लुच्चा चोडे क्या? हजुर होइन, यस्तो हुन्छ हेर्नुहोस् है, एउटा कुरा के हुन्छ भने पहिलो कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि प्रजातान्त्रिक पार्टीमा है, प्रजातान्त्रिक पार्टीभित्र जहिले पनि एक अर्कामा चाहिँ तपाईँको चाहिँ माथि जाने र कर्स चलिरहन्छ, यो ठुलो कुरो होइन।
त्यो रोग तपाईँको राप्रपामा पनि आइपुग्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा प्रजातान्त्रिक पार्टी हो र यो पार्टीभित्र आफ्नो विचार राख्ने सबैलाई छुट छ है, आफ्नो विचार राख्ने सबैलाई छुट छ। भोलि राजेन्द्र लिङ्गदेनलाई नै अध्यक्ष के अरे पार्टी अध्यक्ष नबनाइकन अर्को बन्न खोज्नु उहाँहरूको स्वाभाविकै उहाँहरूको विचार यसलाई सम्मान गर्नुपर्छ, किन हाम्रो पार्टीभित्र त्यो चल्छ होइन। त्यो नभइकन त प्रजातान्त्रिक पार्टी सुन्नु न मैले भन्दैछु त, ए दुई गुट होइन गुट, ए बाबा दुई गुट नहुने भए त सधैँ राजेन्द्र लिङ्गदेन मात्रै त पार्टी अध्यक्ष भइहाल्छ नि बाबा, अर्को गुट त अर्कोलाई पार्टी अध्यक्ष बन्न सुन्नुहोस् न, होइन सुन्नुहोस् न, मैले भन्न खोजेको कुरा अझ लेखले सुन्नुहोस्।
अनि तपाईँको पार्टीभित्र दुई गुट देखियो नि स्पष्ट रूपमा, विभाजन हुँदैछ तपाईँको पार्टी अब, भनेपछि तपाईँको पार्टी फुट्छ होइन अब?
तपाईँ पार्टी गुट बन्न त स्वाभाविकले बन्छन्, तर हाम्रो पार्टीभित्र अहिले गुटभन्दा पनि पहिला बढी यिनीहरूले फुट भयो। किन भन्दाखेरि यिनीहरूले जब राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनले घुस नखाने प्रवृत्ति, म घुसलाई चाहिँ नि बाइकट सरकारमा होइन सुन्नु न, होइन त्यो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनले जब घुस नखाने सरकारमा पनि नजाने, दोस्रो पल्ट उहाँ जब उहाँलाई सरकारको अफर हुँदा म सरकारमा जान्न, कसैलाई मन्त्री बनाउन भनिसकेपछि त्यसपछि यी दुई केही खेमा बुझ्नुभयो त, केही खेमाहरू राजेन्द्र लिङ्गदेनको पुक्कै विरोधमा लागे।
अरू चाहिँ घुस मागिरहेछन् त्यहाँभित्र।
त्यसको उदाहरण स्वरूप उनीहरूले पार्टीको नियम विरुद्ध, नीति नियम विरुद्ध पहिलो पटक नै उनीहरू आन्दोलन समितिमा गएर हत्तनपत्त उनीहरू गएर आफै गएर पार्टीका वरिष्ठ नेताहरू गएर पार्टी अर्कोको आन्दोलन समितिमा तपाईँको चाहिँ नि छिरे हो किन, र उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजेन्द्र लिङ्गदेनलाई त्यहाँबाट एक्लो बनाउन उहाँहरूले सुरु गर्नुभयो हो किन। त्यसपछिका घटना के भए, उनीहरू गएर दुर्गा प्रसादसँग जोडिए, राजेन्द्र लिङ्गदेनलाई ब्याकअप गराए, किनभने यो प्रवृत्तिले अब यो अहिले चाहिँ नि जब अब महाधिवेशनको अगाडि पहिलो त्यसो भयो, त्यसपछि तपाईँको त्यत्तिकै विवाद भइरहेकै थियो, त्यसपछि कमल थापाले सबैलाई मिलाएर लगाउन भन्ने कन्सेप्ट गर्नुभयो। राजेन्द्र लिङ्गदेनले कमल थापा जतिको सिनियर उहाँले रेस्पेक्ट गर्ने दाई आउनुभयो, उहाँले भन्नुभयो दाई यसो जाउँ यसो गर्नुभयो। त्यो बेला नवराज सुवेदीलाई थियो, फेरि नवराज सुवेदीले हटाएर अर्कोलाई राख्ने भन्ने भन्दा पनि फेरि अर्को विवाद आउला। राजेन्द्र लिङ्गदेनले के गरिदिनु भयो भन्दा पार्टीको नेताले ठिक छ त एकचोटि सबैजनाले गर्ने सबैजनाले मिलेर हुन्छ भन्यो भने राजेन्द्र लिङ्गदेनले एकदमै खुसी खुसी त तपाईँको चाहिँ नि सर्लक्क समर्थन गर्नुभयो होइन। यति गर्दा गर्दै पनि त्यसरी आफूले सम्पूर्ण आफ्नो चाहिँ शक्ति राजेन्द्र लिङ्गदेनले लगाउँदा लगाउँदै पनि जब आन्दोलन सुरु भयो राजेन्द्र लिङ्गदेनलाई ब्याकअप गर्ने काम सुरु भयो। हेर्नुहोस् त्यहाँबाट पहिलोको दिन दोस्रो दिनदेखि नै राजेन्द्र लिङ्गदेनलाई त्यहाँनिरबाट तपाईँको ब्याकअप गर्ने सुरु भइरहेछन्। मैले पटक पटक हामीले हेरिरहेका छौँ। जस्तै तपाईँको राजेन्द्र लिङ्गदेनले चाहिँ नि भन्नुभएको थियो त्यो जुन जुन तपाईँको चाहिँ नि गहना पोखरीको एउटा प्रोग्राममा के भन्नुभयो भने कमल थापालाई समातेर लाने बित्तिकै हामी नेपाल बन्द पनि गर्न सक्छौँ, यदि राम्रो हामी अब यो नेपाल बन्द गर्ने हाम्रो उसमा त छैन, यदि होइन भने भोलिदेखि नेपाल बन्दसम्म गर्न सक्छौँ भने राजेन्द्र लिङ्गदेनले एउटा भाषण दिएर तल ओर्लिनु भयो। एकैछिनपछि पार्टीको अर्को नेता गएर नेपाल बन्दको कुरा भनेको हाम्रो चाहिँ नि के अरे आन्दोलन समितिले भन्ने के डिसिजन कुरा गर्ने कुरा हो, यसको चाहिँ नि पछि निर्णय हुन्छ नि, उहाँको कुरा काट्यो। सुन्नुहोस्, त्यस्तै गरी सुन्नु न त्यो होइन सुन्नु न, हो होइन बच्चा पाउनु के के होइन होइन, यसमा के भइदियो के भन्दाखेरि हामीले के भन्छ नि उहाँहरूले के गर्न थाल्नुभयो दोस्रो दिनदेखि नै राजेन्द्र लिङ्गदेनलाई चाहिँ बाइकट गर्ने काम गर्न सुरु गर्नुभयो।
भनेको तपाईँको त्यो राजावादी आन्दोलनमा नि बच्चा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भइरहेको थियो होइन त्यहाँ।
यो कुरा सबै राजनीतिक पार्टीका कार्यकर्ताहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, अब हामी स्पेसली राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेताहरूले बुझ्नुपर्ने छ यो कुराहरू, किनकि अब पनि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र केन्द्रीय नेताहरूले यी यी अवसरवादी जसले आफ्नै अध्यक्षलाई सिद्धाउन खोज्ने तत्त्वहरूलाई यदि नफाल्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सिद्धिन्छ। हेर्नुहोस् होइन, कसरी विधान होइन, सुन्नुहोस् न, कसरी ए विधान विपद हाम्रा नेताहरू, हाम्रा पार्टीका वरिष्ठ नेताहरू चाहिँ नि सुन्नुहोस्, हाम्रा पार्टीका वरिष्ठ नेताहरू चाहिँ नि विधान विपरीत सर्लक्क लाएर पार्टीको निर्देशन विपरीतै गएर पार्टीको नाम लिएर तपाईँको चाहिँ नि आन्दोलन समितिमा गठनमा समितिमा गएर बस्नुभयो।
होइन, उहाँले पार्टी विधान विपरीत चल्नु भयो अरे नि त, कारबाही गर्नुभयो, नसोधिकनै कारबाही गर्नुभयो, मनोमानी ढङ्गले कारबाही गर्नुभयो भनिराख्नु भएको छ।
त्यो पार्टीको डिसिजन, पार्टीको नियम विपरीत थियो कि थिएन, विधान विपरीत थियो कि थिएन, यो कुरा उहाँहरूले पहिले बुझ्नु दोस्रो छ। दोस्रो कुरो, उहाँले जसरी अहिले जुन काले के अरे नवराज सुवेदीले बकाइदा साथ एउटा इन्टरभ्यूमा भन्नुभएको छ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य सहित नरहनेबाट आजैबाट म राजीनामा दिएँ भनेर उहाँले जब खुलम खुला भनिसकेको पोस्टमा एउटा पार्टी अध्यक्षले त्यो पोस्टमा अर्को मान्छे राख्ने कि नराख्ने, जुन कि पार्टीको अध्यक्षको गरिमाभित्र पर्छ त्यो नियम। सुन्नुहोस् है, अब त्यसमा पनि फेरि सुन्नुहोस्, यो कुरा फेरि त्यही डाक्टर प्रकाश चन्द्र लोहनीको अगाडि राखेर भनेको मान्छे र त्यही डाक्टर प्रकाश चन्द्र लोहनीले फेरि उहाँलाई डोराएर चाहिँ नि लानुहुन्छ। हेर्नुहोस् है, तपाईँको चाहिँ निर्वाचन आयोगमा भनेपछि योभन्दा हास्यास्पद कुरो के छ?
भनेको यो पार्टी विभाजन गर्ने एउटा कसरत हो होइन त?
हेर्नुहोस्, पार्टी त विभाजन हुँदै हुँदैन। हेर्नुहोस् होइन, अब महाधिवेशन पनि नजिकै आइसकेको छ। अब महाधिवेशन होइन, कारबाही किन फिर्ता लिने?
अनि कारबाही फिर्ता लिनुपर्ने भनिरहेछन् नि त, तपाईँहरूलाई लिने पक्षमा राजेन्द्रले कारबाहीको तयारी गर्दै हुनुहुन्छ अरे,
केही पायो होइन, कारबाही नगरे त हेर्नुहोस्, यदि कारबाही यसरी नगर्ने हो, कारबाही नचलाउने हो भने पार्टीभित्रका कार्यकर्ताहरू, जो हामी जस्ता कार्यकर्ताहरू मरेर होइन आफ्नो दृढतापूर्वक राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्छ, तिनीहरूलाई भोलि हाम्रो आत्मठेस पुर्याउने छ।
आइसक्यो बाहिर।
हेर्नुहोस्,
भनेको उहाँहरूको आरोप कपोकल्पित हो तपाईँको भनाइ होइन?
उहाँको आरोप कल्पित हो, 100% उहाँ जे गर्नुभएको छ, उहाँले जे गर्नुभएको छ सही भएको छ, त्यसमा दुई मत छैन। हेर्नुहोस् होइन, उहाँले जुन राख्नु भएको छ, रोशनी कार्कीलाई चाहिँ ल्याएर जुन पदमा राख्नु भएको छ, जो पद रिक्त थियो त्यो पदमा पदपूर्ति गर्नुपर्ने आवश्यकता थियो, त्यो कुरामा उहाँले राजेन्द्र लिङ्गदेनले गर्नुभयो। यो एकदमै हाम्रो चाहिँ विधि के अरे विधान सम्मत छ, यसमा कुनै कुरो छैन। र जहाँसम्म लाग्छ पार्टी फुट्ने कुरा फुटाउने कुरा कसैले सोच्न पनि पर्दैन।
अनि कारबाहीको तयारी गरिसक्नु भयो अरे क्या राजेन्द्र लिङ्गदेनले?
ए बाबा, कतिजना फुटेर दुईटा पाँचजना गए त जाउन त के हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा के पाँचजनाको पार्टी हो र?
होइन, भनेको निकाल्ने तयारी हुँदैछ होइन?
कतिजना निकाल्ने तयार होइन, कारबाही हुनु त गर्नु पर्यो नि। जसले नियमभन्दा बाहिर बस्छ भने त्यसलाई कारबाही नगर्नु परेन, नत्र तपाईँको एउटा घरभित्र जे मन लाग्यो त्यही गरेर बस्ने, कानुन सम्म चल्नु परेन, नियमभित्र चल्नु परेन। एउटा पार्टीको अध्यक्षलाई, तपाईँको पार्टीको अध्यक्षले एउटा काम गरेको छ, राम्रो काम गरेको छ नि, आफ्नै पार्टीको अध्यक्षको चाहिँ कुरा काट्दै हिँड्ने बाहिर बाहिर मान्छेहरू, आफ्नै पार्टीको एउटा प्रवक्ताले चाहिँ नि बोलेको कुराहरूलाई चाहिँ नि बाहिरबाट के अरे चाहिँ नि के अरे खिसीटुरी गर्दै हिँड्ने आफ्नै ठुला ठुला नेताहरू भएपछि सुन्नुहोस् न, यी कुरालाई त तपाईँले चाहिँ के भन्नुहुन्छ भन्नु त? त्यही भएर तपाईँको यो कुरामा अब विधान अब सम्म हाम्रो के अरे ऊ हुँदैछ होइन, महाधिवेशन हुँदैछ। अब महाधिवेशनले नै कहाँ महाधिवेशनमै यो फाटी फुट्ने कुरै नगर्नुहोस्, महाधिवेशनमै अब चाहिँ नि हाम्रा केन्द्रीय नेताहरूले बुझेर होला अब उहाँहरूले नै छाँटकाँट गरेर राख्नुहुन्छ। हेर्नुहोस् है, अब को सही को गलत त्यही बेलामा देखिन्छ।
ओके, तपाईँले अघि धेरै समस्याहरू भन्नुभयो होइन, यो देशमा जति पनि समस्या छन् यसको समाधानको विकल्प एउटा मात्रै राज संस्था हो भनिराख्नु भएको छ। तपाईँले राजा ल्याउने ल्याउने भनेर धेरै भयो क्या, यो रोइलो गरे तपाईँहरूले,
होइन, सुन्नुहोस् न, नल्याउनु, नलिएर न, नलिएर राजा, सिद्धाउनुहोस् देश, के हुन्छ?
कहिले ल्याउनुहुन्छ क्या?
सुन्नुहोस् न, हामी त लागेको छौँ, हाम्रो बुद्धिले विवेकले जानले चाहेसम्म हामी यो देशलाई राज संस्था हिजोको दिनमा पृथ्वी नारायण शाहले देखिदेखि सुन्नुहोस् होइन, राजा मैले होइन मैले भन्न खोजेको त्यो होइन।
भनेको राजा नआएसम्म देश बन्दैन।
हेर्नुहोस्, राजा किन चाहिन्छ यो देशलाई भन्दाखेरि यो देशको गरिमा बचाउने हो भने यो देशलाई बचाइराख्नको लागि राज संस्था चाहियो भनेको क्या। राजा ल्याएर विकास गर्ने, विकास त यही पार्टीहरूले गर्ने हो।
तपाईँले भने राजा 238 वर्ष नहेरे हुन्न नेपाली जनताले?
यस हो, thank you so much, यही कुरा हो। आज पनि सबै पार्टीहरूले यही कुरा गर्दा 250 वर्ष देखियो, पाखण्ड 238 वर्ष देखियो।
38 वर्ष 200
म त यी पढे लेखेका पाखण्डी भन्छु यी नेताहरूलाई, यी एमाले माओवादी काङ्ग्रेसीहरूलाई।
भनेको राजावादी मात्रै मान्छे हुने होइन?
होइन सुन्नुहोस् न, होइन 238 वर्ष राज संस्था देखाउँछन्, पढे लेखेका पाखण्डी हो। 238 वर्षमा पहिलो वर्ष 100 वर्ष त राणा शासन गयो, त्यसपछि कुरा सुन्नुहोस्, त्योभन्दा त्यसपछि पञ्चायत, त्योभन्दा विश्वको इतिहास हेर्नुहोस्, तपाईँको के थियो?
104 वर्षीय राणा शासन हो, पञ्चायत त्यसपछि
रोग महामारी, विश्व विकास संसारमा कहीँ पनि केही पनि भएको थिएन।
तपाईँले भनेको 104 वर्ष,
थाइल्यान्ड विकास सुन्नुहोस् न, थाइल्यान्ड विकास भएको 35-40 वर्ष भयो। सुन्नुहोस्, इन्डिया त त्यो पनि अस्ति भर्खरबाट सुरु भयो, 15-20 वर्ष भयो। सुन्नुहोस्, जुन देशमा जब यो देशमा कोरियामा जब आर्थिक क्रान्ति भएको थियो, जब ब्रिटिस सरकारले ब्रिटिसमा आर्थिक क्रान्ति सुरु गरेको थियो, जस्तो अमेरिकामा आर्थिक क्रान्ति सुरु भएको थियो, त्यही बेलामा महेन्द्र सरकारले तपाईँको नेपालमा आर्थिक क्रान्ति सुरु गरेर सयौँ तपाईँको कल कारखानाहरू तपाईँको खोल्नु भएको थियो। जुन स्टार्टिङमा थियो, त्योभन्दा पहिलाका टाइममा कस्तो थियो भने विश्व नै तपाईँको अन्धकारमा थियो, विश्व नै विकास भएको थिएन। कुनै मान्छेहरू हावा कुरा गर्छ, 238 वर्ष राज संस्था थिएन, के गर्यो तेरो राष्ट्र?
104 वर्षको त तपाईँकै भयो नि त।
होइन, 104 वर्ष त तपाईँको सुन्नु, 104 वर्ष त राजालाई कोमामा राखिदियो, हो किन?
त्यसपछिको 104 वर्ष राणा शासन भयो, त्योभन्दा पछाडिको त तपाईँहरूले भने राजाकै समय हो।
ए सुन्नु न, होइन, ए भने 104 वर्षभन्दा पछि होइन नि त राणा शासन त पछि तपाईँको राणा शासन 104 वर्ष राणा शासनले चलायो हो, त्यसपछिका देश होइन 204मा चलायो।
हो, 238मा 104 राणाहरूले चलाए, त्योभन्दा पछि त तपाईँहरूले भने मान्छेले चलाएको हो नि।
अनि सुन्नु, ए बाबा सुन्नु न, सुन्नु, जब 2017 सालभन्दा अगाडिको सुन्नुहोस्, 2017 सालमा महेन्द्रले कु गर्नुभयो, राइट?
हो,
त्योभन्दा अगाडिको विश्व इतिहासलाई एकचोटि फर्केर हेर्नुहोस्, सारा नेपालीले होइन सुन्नुहोस्, होइन त्यो कुरा सुन्नुहोस् न, 2017 सालभन्दा अगाडिका विश्व इतिहास हेर्न लाउनुहोस् प्रत्येक नेपालीहरूले।
अनि थुप्रै राम्रा कामहरू भएका छन्।
थाइल्यान्ड हेर्नुहोस्, जापान हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, सुन्नुहोस्, यी अन्तदेशमा हेर्नुहोस्, त्योभन्दा अगाडि के जम्मा 7वटा मुलुक हेर्नुहोस्, कोरिया हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, भुटान हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, मालदिप्स हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, होइन, अनि तपाईँको चाहिँ नि जापान पनि हो, हेर्नुहोस् त्योभन्दा अगाडि कति विकसित भएको रहेछ त्यो देशमा, कुन स्थितिमा रहेछ त्यो देशमा। त्यो देशको भन्दा तपाईँलाई थाहा छ कुनै दिन त्यो बेलामा 17 सालमा कोरियाभन्दा नेपालमा तपाईँको चाहिँ धनी थियो।
ठिक छ, तपाईँको दाबी एउटा भयो,
कुरा गर्नुहुन्छ, सुन्नुहोस् न, राजालाई मात्रै दोष दिने 38 वर्ष होइन, हावाबाट विश्व इतिहासै त्यस्तो थियो भने त्यो बेलामा विश्व नै तपाईँको चाहिँ नि अब त त्यस्तो विकास भएर मारामार भएको होइन क्या।
अनि दोष दिएको होइन मैले।
जति पनि विश्व विकास भएको छ 2017-18, अझ हाम्रो त 2017, अझ तपाईँको कुरा गर्नुहुन्छ नि, इभन सिङ्गापुर बनेको त्यो 30 वर्ष भयो होइन, अनि राजाले गरे त्यो देखिहाल्यो, राजाले गरे देखिहाल्यो भन्ने जहिले राज संस्थालाई दोष दिने होइन। 204 हाम्रो त्यो बेलामा भार भारदारहरू थियो तपाईँको, त्यो अलिकति वर्ष पहिलाका जुन पृथ्वीनारायण शाहका पालादेखि राज संस्थाका भार भारदारहरूमा आफू लड्दैमा गइरहेको थियो। त्योभन्दा पछि तपाईँको 104 वर्ष कोमामा परायो। यतापट्टि तपाईँको ब्रिटिस अब यो दोस्रो सुन्नु न, दोस्रो विश्वयुद्ध चलिरहेको थियो, सुन्नुहोस् न, विश्व तपाईँको अर्थतन्त्र डामाडोल भएको थियो त्यो बेलामा, अनि तपाईँको महामारी थियो, रोगको महामारी चलेको थियो, कुन चाहिँ नि विश्व विकास भएको थियो अरे।
ठिक छ, अब
अनि साला यो मान्छे
ए भनेको अरू देश भएन भनेर राजाले पनि नगरे हुन् होइन।
अनि होइन नि, कस्तो कुरा गर्नुहुन्छ, गर्ने स्थिति तपाईँको आर्थिक क्रान्ति त हुनु पर्यो नि। तपाईँको यो देशमा राजाले के गर्ने, राजाले गर्दाखेरि त्यो बेला सुन्नु न, हाम्रो देशमा 104 वर्ष राज संस्थाले चलायो किन हो कि, सुन्नु, राणाहरूले चलाए। त्यसपछि तपाईँको आएर सर्लक्क लाएर के गर्नुभयो त, त्यसपछि त्रिभुवन सरकारले आउनुभयो नेपालमा हो। त्रिभुवन सरकार आइसकेपछि यही 10वटा पार्टीहरूले फेरि हानाहान गर्न थाले। त्यही बेला तपाईँको 2-4वटा नदी नालादेखि लिएर तपाईँको के के बेचेको हो किन तपाईँलाई थाहा छ कि छैन, यही काङ्ग्रेसहरूले चलाएको नि 2000 कति 104 2 1 त्रिभुवन सरकार नेपालमा आएपछि 17 सालसम्म यही एमाले काङ्ग्रेसहरूले सरकार चलाएको थियो। त्यो बेला देशमा के थियो, त्यो बेलासम्म पनि यो देशमा तपाईँको भारतीय पैसा चलाउँथ्यो। सुन्नुहोस्, भारतीय किताब पढाउँथ्यो यो देशमा, यही यिनीहरूले सरकार चलाएको बेला तपाईँको नेपालमा आर्मीमा नेपालको मन्त्री, सुन्नुहोस् न, ए सुन्नु न, हाम्रो राजा थिएन, सुन्नु त्यही बेला सुन्नुहोस् न, म भन्दैछु त, त्यो बेला त्रिभुवनलाई तपाईँको उताबाट लिएर आएर यिनीहरूले कठपुतली बनाउनु खोजेको थियो।
अनि तपाईँहरूका राजा हुँदा पनि मन्त्रीमण्डलमा को आउँथे भन्नुहोस् त भारतका?
सुन्नुहोस् न, राजालाई इन्डियाले ल्याएर तपाईँको कठपुतली बनाइरहेको थियो होइन, सुन्नुहोस् त्यो बेला। अनि मन्त्रीमण्डलमा पनि ल्याएर तपाईँको इन्डियनै राखेको थियो। कसले राखेको थियो भन्दा यही काङ्ग्रेस एमालेहरूले राखेको थियो त्यो बेलामा। त्यो बेला इन्डियन आर्मी तपाईँको बोर्डरमा राखेका थिए यिनीहरूले। त्यसो भए एक जुन 2007 सालदेखि भनौँ न 17 सालसम्म जब यिनीहरूले 17 सालसम्म यिनीहरूले जब यो सुन्नु न होइन, समय 7 सालदेखि 17 सालसम्म जब यिनीहरूले यो चलाए नि, त्यो बेला यिनीहरूले किन विकास गर्न सकेन त?
हुन्छ, हामीसँग समय छोटो पनि छ। अब
हानाहान गरेर देश बेचे होइन यिनीहरूले, कतिवटा नदी नाला बेचे होइन नेपालमा पैसा। त्यसपछि महेन्द्र सरकारले अन the spot यिनीहरूलाई आफ्नो हातमा तपाईँको कु गरेर, तपाईँको कु नगरिदिएको भए यो देश उहिले इन्डियाको महेन्द्र सरकारले 17 सालमा महेन्द्र सरकारले तपाईँको कु गरे होइन, 17 सालमा महेन्द्र सरकारले कु गरेर इन्डियन आर्मी ब्याकअप, मन्त्रीमण्डलमा बस्ने इन्डियनहरूलाई पाउट, नेपालमा महेन्द्र माला चलाउनु भयो, इन्डियन पैसा राष्ट्र ब्याङ्क खोल्नुभयो, के के मात्रै गर्नु भएन।
त्रिभुवन भन्नु न, त्रिभुवनले अब तपाईँले अहिले भनेका ठिक छ,
यसैले भनेको सुन्नुहोस् हो, मैले भनेको के भने यो देशमा राजा किन चाहिन्छ भन्दाखेरि आफ्नो देशको गरिमा बचाइराख्नको लागि भोलिको दिन मैले अघि नै तपाईँलाई भने नि, भोलि नेपालको कार्यकारी प्रमुख राष्ट्रपति इन्डियन मूलको व्यक्ति नहोस् भन्नको लागि राज संस्था चाहिन्छ, यो एउटा गरिमा। र हाम्रो हिन्दू राष्ट्रसँग पनि राज संस्था जोडिएको छ।
हस्, ठिक छ, ठिक छ। अन्य जस्तो तपाईँले भनिराख्नु भएका,
अबको दिन भनेको त गर्ने भनेको त कार्यकारी प्रधानमन्त्री गर्ने हो।
मेरो प्रश्न पनि सुन्नुहोस् न।
ल भन्नुहोस् न।
ठिक छ, तपाईँले बनाउने भनेको संवैधानिक राजा हो।
हो,
तपाईँले जसलाई संवैधानिक राजा बनाउँदै हुनुहुन्छ ज्ञानेन्द्र, तपाईँले भनेअनुसार, तपाईँको दाबी अनुसार ज्ञानेन्द्र सरकार, ती सरकारलाई संवैधानिक राजाका रूपमा पनि नहेर्या हुन् र 2061 माघ 19 को घटना पढ्नुहोस् न एकचोटि बेलुका गएर।
ज्ञानेन्द्र सरकारै हो। हजुर। ए बाबा, ए सुन्नुहोस् न, अनि त्यो बेला संवैधानिक राजा आऊ देश बचाऊ, सुन्नुहोस् न, एक प्रजातन्त्र कसले भने शेरबहादुरले लगेर, ए सर शेरबहादुरले लगेर टक्राएको होइन, तपाईँको माओवादीलाई यिनीहरूलाई सुन होइन, सुन्नु तपाईँले भन्नु, सुन तपाईँले भन्नुहुन्छ होला, सुन्नुहोस्, त्यो बेला राजा आऊ देश बचाऊ भनेर यसै गरी सडकमा जनताहरू यसरी सर्लक्क निक्लेका थिए।
प्रजातन्त्र किन खोस्या? प्रजातन्त्र किन खोस्या तपाईँको संवैधानिक राजाले? म तपाईँलाई स्मरण गरौँ, सुन्नु न। अनि तपाईँले बनाउन खोज्या संवैधानिक राजाले किन प्रजातन्त्र खोसेको?
ए सुन्नुहोस् न, प्रजातन्त्र सुन्नुहोस् न, होइन तपाईँको सुन्नुहोस् न, प्रजातन्त्र कोटीको तपाईँको सुन्नुहोस्, माओवादीलाई दलमाथि अनि त्यो बेला समस्या के मतलब थियो?
मन्त्रीमण्डलका मन्त्रीहरूलाई किन नजरबन्दमा राखेको? दलमाथि किन प्रतिबन्ध लगाएको? सञ्चार किन कटौती गरे?
त्यो बेला समस्या के को थियो?
के थियो भन्नुहोस् न, के बाध्यता थियो?
माओवादीको समस्या थियो।
प्रजातन्त्र खोज्नुपर्ने बाध्यता के थियो
सुन्नु, होइन प्रजातन्त्र खोज्नुपर्ने बाध्यता के थियो भन्दा हेर्नुहोस्,
हो भन्नुहोस्।
नियम संविधानभित्र बसेर राजाले 3 वर्षभित्र म यो देशलाई तैँले निर्वाचन गराएर चाहिँ नि जनताको नासो के अरे संवैधानिक राष्ट्र, सुन होइन सरी सुन्नु न, सुन्नुहोस्, नैतिक अधिकार यस्तो हो क्या, तपाईँले बुझ्नु।
अब नैतिक अधिकार छ तपाईँले बनाउन लाग्यो राजाको? संवैधानिक राजा बन्ने नैतिक अधिकार छ?
र अनि त्यो बेलामा सुन्नुहोस्, अनि माओवादी यिनीहरूले माओवादीको के अरे माओवादीलाई पेलेर लगेर माओवादी समस्या समाधान गर्न नसकेका हो नि त, हो कि होइन? अनि देशमा चारैतिर माओवादीले ठोक्या ठोकै ठोक्या ठोकै ठोक्या ठोकै छ होइन?
अनि अरूलाई नैतिकता सिकाउने राजावादीहरूले आफूले नैतिकताको ख्याल गर्नु पर्दैन?
अनि राजाले अनि त्यो बेला होइन, त्यो बेलामा अनि त्यहाँबाट पार्टीलाई चाहिँ होइन, त्यो बेलामा अनि त्यहाँबाट न आफ्नो शक्ति नलिएर के गर्ने त? त्यो पनि ए कस्तो कुन नैतिकताको आधारमा भन्नुहुन्छ?
कुन नैतिकताका आधारमा संवैधानिक राजा बनाउने भन्नुहोस् त?
जस्तो कुरा जसरी हिजो तपाईँको 46 47 सालमा नैतिकताको आधारमा त्यसै गरी संवैधानिक राज संस्था बनाउने।
2061 माघ 19 को घटना मैले तपाईँलाई स्मरण गराउँदैछु क्या बेला बेला।
ए होइन सर, सुन, मैले होइन भने त्यो बेलामा तपाईँले भन्नुभयो आफ्नो ए किन नगरे त?
किन कु गरे? संवैधानिक राजाका रूपमा हेरेका थिएन त जनताले?
यी नेताहरूलाई चाहिँ नि तपाईँ भ्रष्टाचारहरूको टुलु टुलु हेरेर बस्नुपर्ने? यिनीहरूलाई लगेर कु होइन, यिनीहरूलाई लगेर 100 वर्ष जेल हाल्नु पर्थ्यो कुरे। त्यो बेला कतिवटा भ्रष्टाचारीहरू थियो थाहा छ तपाईँलाई? तपाईँको शाही आयोगमा कतिजना भ्रष्टाचारीहरूको नाम पिटेको थियो थाहा छ?
भन्नुहोस् न।
यी नेताहरूले यदि राजाले कु गर्यो भनेर राष्ट्र गएर प्रजातन्त्र त्यही प्रचण्डको टाउकामा मूल्य राखे होइन यो एमाले काङ्ग्रेसले? लास्ट गएर यी हामी जेल पर्छौँ भनेर रातका रात गएर तपाईँको चाहिँ एमाले र माओवादीसँग मिलेर इन्डियामा गएर 12 बुँदे समाधान गरेर इन्डियाको सपोर्टमा गएर राज संस्था हराएको होइन तपाईँको कु होइन, कु होइन।
बहाना नबनाउनु, शासन सत्ता हातमा लिने योजना हो भन्नुहोस्।
हेर्नुहोस्, म सुन्नुहोस्, यदि म चाहन्छु भने त अझ पनि यो देशमा डिक्टेटरसिप राज संस्था चाहिन्छ यो देशमा। यदि यो देशमा हुने हो भने त म मेरो चाहिन्छ यिनीहरूलाई जेल हाल्नको लागि।
निरङ्कुश राज संस्था चाहिन्छ भने
सुन्नुहोस्, यी भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि ये किन सुन्दैन त?
आजको पुस्ताले स्वीकार्छ एक निरङ्कुश राजतन्त्र?
ए संस्था निरङ, ए तपाईँको के दुबईमा के छ थाहा छ? हेर्नु भएको छ दुबईको राज संस्था के हो, साउदीको के हो, कतारको के हो, कस्तो राज संस्था हो?
अनि नेपाली जनताले त नस्वीकारेर फाले हुन् नि।
नस्वीकारोस् न, कसले फालेको?
नेपाली जनताले
यो राज संस्था नेपाली जनताले फालेको होइन, भारतीयले फालेको।
अरू कसले फाल्यो भन्नुहोस्।
हजुर, भारतीयले फालेको।
अनि तपाईँले भन्ने कुरा एउटा भयो क्या, 17,000 नेपाली जनताले त्यसै बलिदान दिया हो।
हिन्दू राष्ट्र सुन्नु न, ए तपाईँले हिन्दू राष्ट्र कसले फाले? हे बाबा, 17,000 जनताले के पाए त? के पाए त 17,000 जनताले बलिदान दिएर?
अहिलेको सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता,
अनि पाए सबै राम्रो व्यापार हो। त्यसै भएर तपाईँको दाजुभाइ दिनको दसौँ हजार तपाईँको विदेशमा सडकमा के अरे एयरपोर्टमा गएर चाहिँ रोइरहेको छ त्यहाँ।
अनि तपाईँका पालामा त दरबारभित्र पासपोर्ट बन्थ्यो, को जान्थ्यो त?
ए बाबा, त्यही भएर त रोकेको भएर त देश विकास भएको थियो हो नि त।
अनि आफ्ना नजिकका आसेपासेहरूलाई मात्रै पठाइन्थ्यो, पासपोर्ट बनाइन्थ्यो।
ठिकै छ त, राम्रो भयो त नि। त्यही गरे भएर त जनता, हाम्रो जनता देशको शक्ति देशमै बसिरहे, थाहा छ, देशमा अब शक्ति देशमै बसिरहे र देश विकास भयो नि त। आज त तपाईँको चाहिँ मकै भटास माडे जसरी जनतालाई छोडिदियो, बाख्राहरू कृषि गर्न छोडेर विदेश गए। तपाईँलाई थाहा छ आज पनि इन्डियामा पासपोर्ट त्यति सजिलोसँग बन्दैन। के कुरा गर्नुभएको छ? त्यसरी पासपोर्ट पाउँदैमा हिरो हुन्छु भन्ठानेर जनताले भनेर हुन्छ? कुरा गर्नुहुन्छ। त्यही गरिदिएको थियो र त्यसरी रोकेको थियो, आफ्नै देशमा बस्नुपर्छ भन्ने उहाँहरूलाई थाहा थियो र तपाईँको कुरा थियो।
होइन, पासपोर्ट खुला गर्नुका सबल पक्षहरू पनि छन् नि, सबल पक्षहरू पनि हेर्नु पर्यो नि तपाईँहरूले।
ए सुन्नु न, समय सुन्नुहोस् न, समय अनुसारको खुला हेर्नुहोस्। त्यो बेलामा तपाईँ सुन्नु, तपाईँले भने जस्तो हेर्नुहोस्, तपाईँले भने जस्तो त्यो बेलामा पासपोर्ट त्यति खुल्ला गर्न पर्ने विशेष व्यक्ति पढेको मान्छे पढ्नको लागि होइन, उच्च शिक्षा हासिल गर्नको लागि, व्यापारको लागि गएर तपाईँको परराष्ट्र मन्त्रालयमा चाहिँ नियम पुरा बनाएपछि राजधानी मजाले पाइन्थ्यो है, फोकटमा राजधानी पाइँदैन थियो।
नेगेटिभ कुरा मात्रै भन्ने क्या तपाईँहरू?
सुन्नुहोस् है, आज पनि तपाईँलाई चाइनामा पनि तपाईँले यदि कुनै देशमा जानुपर्ने स्वीकृति लिनुपर्छ। सुन्नुहोस्, आज पनि चाइनाको नागरिकलाई कुनै देशमा घुम्न जान्छु भने पनि त्यो देशमा गएर पहिला पहिला त्यहाँको कार्यपालिकाबाट नगरपालिकाबाट चाहिँ स्वीकृति लिनुपर्छ सर है। तपाईँहरू यो भ्रम मात्रै फैलाउने काम नगर्नुहोस् होइन।
ठिक छ, हामी अन्तमा छौँ। एउटा प्रश्न, तपाईँ राप्रपाको युवा नेता, अन्तमा
सरकारलाई रोज्यो तपाईँले होइन, तपाईँहरूले के भन्नुहुन्छ नि राजाले यो गर्यो। म त के भन्छु नि यो देशमा डिक्टेटरसिप अझ पनि त्यो बेला 61-62मा कु गरे रे, कु नगर्ने रे, यिनीहरूलाई लगेर जेलमा लगेर खुवादेर गर्नु खोजेको थियो।
तपाईँहरूले जस्तो हामीले, तपाईँले जस्तो मैले
त्यो बेला गएर माओवादीसँग मिलेर यिनीहरूले चाहिँ नि राज संस्थालाई यस्तो तपाईँ इन्डियाको चालबाजले गरेर राज संस्था सिद्धाए। आज यिनीहरूले सिद्धाएको हो राज संस्था, राजाले चाहेको भए त सुन्नुहोस्, यदि यिनीहरूले तपाईँको त्यो बेलामा राज संस्थाले यदि राजा ज्ञानेन्द्र सरकारले इन्डियाको अगाडि घुँडा मात्रै टेक्दिएको भए यिनीहरूको दाल गल्दैन थियो राज संस्था। राजाको लागि तपाईँको बार्गेनिङ गर्न आएको होइन त्यो रञ्जित रेले, तिम्रो राज संस्था बचाइदिन्छु, हामीले यो यो एजेन्डा मान भने होइन। राजा ज्ञानेन्द्रले के भन्नुभयो? न वीरेन्द्र सरकारले मेरो दाइले यो तिमीहरूसँग घुँडा टेके, न महेन्द्र सरकारले।
आन्दोलनसँग डरायो भन्नु न, के कुतर्क गर्नुभयो क्या?
सुन्नु न, सुन्नु न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँहरू यही हो क्या। तपाईँले के भन्यो भने न मेरो महेन्द्र सरकारले तिमीहरूसँग घुँडा टेके, न मेरो वीरेन्द्र दाइले घुँडा टेक्नुभयो, न म तिमीहरूसँग घुँडा टेकेर म राज संस्था बचाउँछु, बरु मेरो जनताको जनतालाई फर्काइदिन्छु।
आन्दोलनसँग डराउनु भयो, आत्तिनु भयो भन्नुहोस् न, आत्मसमर्पण गर्नुभयो क्या?
सुन्नुहोस् न, ए हो, तपाईँ आत्मसमर्पण गरे भए, तपाईँको गल्ती गरेको भए राजा त आज जनताले खोजेको छ नि त फेरि लाखौँ जनताले सडकमा होइन। त्यो बेलामा राजाले इन्डियासँग घुँडा टेकेर, सुन्नु न तपाईँ, सुन्नु जेसुकै भन्नुहोस्, त्यो बेला राजाले इन्डियासँग घुँडा टेकेर म राज संस्था बचाइदेऊ भनेको भए यिनीहरूका दलहरूका केही पनि लाग्दैन थिएन।
लाखौँ सबैले खोजे भए आइसक्थे।
तर राजा स्वाभिमानी व्यक्ति तपाईँको चाहिँ नि राजाको अगाडि घुँडा टेकेनन्। तर आज सुन्नुहोस्, फेरि हामीले किन राज संस्था भनेको छौँ? आज आएको रासोपा भन्ने पार्टी नयाँ जो देश बनाउन आएको पार्टीले समेत गएर हिजो एउटा इन्डियाको नेता आउँदाखेरि मारामार गरेर लाइन लाएर गयो, फोटो खिचायो।
तपाईँहरू राजा राजा भन्नुहुन्छ क्या?
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नु, पहिले मेरो कुरा सुन्नुहोस् न, पहिले मेरो कुरा सुन्नुहोस् न।
मलाई एउटा प्रश्न सुन्नुहोस् क्या। ठिक छ,
त्यो राजसभाको एउटा नेताहरू डिपी अर्यालले तपाईँको के सोडिम वाग्ले हो कि को एकजना अर्को डिपी अर्याल हो, अर्को के सोडिम वाग्ले गर्यो त्यो एउटा सुन्नुहोस् न, सुन्नु, इन्डियाको नेता आउँदा थियो एउटा तपाईँको यो भाजपालाई सपोर्ट गर्ने के नाम बिर्सेँ मैले, त्यो नेता नेपाल आउँदाखेरि मारामार गरेर भेट्न जाँदीमा रासोपा पनि गएर भेट्यो।
लोकतन्त्रका फुल हुन् नि सर, ती त लोकतन्त्रका फुलहरू।
तिनीहरूसँग धनुषटङ्कार गरेर पाउ पर्नुपर्ने कुनै आवश्यकता थियो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी गएन, हाम्रो राजेन्द्र लिङ्गदेन जानु भेट्नु भएन। त्यही भएर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई इन्डियाले सपोर्ट गर्दैन। इन्डियाको सपोर्ट हामीले लिएर अहिलेसम्म राजनीति गरेका छैनौँ।
तपाईँले राजा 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 भनेर वकालत गर्नुहुन्छ क्या? एउटा वंशमा एउटा शाह भएर जन्मिएको आधारमा जस्तो सुकै हो, कसले राजा मान्ने?
ठिक छ, छोडिदिनु, सिद्धाइदिनुहोस्, राजा नराख्नुहोस्, 15-20 वर्षपछि ल्याएर होइन, ठिक छ त, जनताहरूले सिधा खुसी बनाउनुहोस्, ताली बजाउनुहोस्, तपाईँ पनि ताली बनाउनुहोस्।
सिद्ध्याइसक्यो नि, तपाईँलाई थाहा छैन?
15-20 वर्षपछि ल्याएर इन्डियन राष्ट्रपतिलाई ल्याएर हजुर हम आपका जनता है भन्नुहोस्, होइन, भन्नुहोस् न, भन्नुहोस्।
2065 साल, 2065 जेठ 15 गते सकियो नि राजसंस्था त, गणतन्त्रको स्थापना भइसक्यो।
ठिक छ त, सिद्धियो के हाम्रो लागि सिद्धिया छैन, हामीले मानेको छौँ, हामी यो छत्तीभित्र राज संस्था राखेको छौँ।
अब तपाईँ राप्रपाको युवा नेता, अन्तमा एउटा मात्रै,
तपाईँ सुन्नुहोस् न, मैले त्यही भएर भन्छु तपाईँहरूलाई, किन भन्नुहुन्छ राज संस्था सिद्धियो, राजा के हुन्छ, केही पनि हुँदैन।
अब तपाईँ
15-20 वर्षपछि आँखा खोल्छ तपाईँहरूको। जुन दिन राष्ट्रपति, इन्डियन राष्ट्रपतिको लागि जनताले भोट हाल्छन्, कार्यकारी राष्ट्रपतिको शासन आउँछ देशमा, त्यो बेला राष्ट्रपतिको लागि इन्डियाले हामीलाई भोट हाल्छन् होइन, कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि जनताले छुनेर चुन्ने सिस्टम आउँछ। त्यो बेला बाहुन छेत्रीले, बाहुन तपाईँहरू म त यस्तै त हो नि, आफ्नै राजालाई देखाएको छैनौँ, देखि नसहने होइन, बाहुन छेत्रीहरू, ए बाहुन छेत्रीले बाहुन छेत्रीलाई भोट हाल्छ। लिम्बू के भन्छ हामीलाई, त रैतीहरू होइन भन्छ, उहाँ हिन्दू राष्ट्र चाहिने तँलाई भन्छ, उसले आफ्नो लिम्बूलाई हाल्छ, के अरे त्यो छ नि गाउँतिरको लिम्बू अहिले एउटा के अरे मेयर, त्यो लिम्बूलाई भोट हाल्छ, अनि अर्कोले एउटा के अर्कोलाई भोट हाल्छ, अनि इन्डियनहरूले आफ्नो भोट हाल्छन्, उनीहरूले राष्ट्रपति
ठिक छ, अब तपाईँ राप्रपाको युवा नेता, ठिक छ, हामी छोटो गरौँ।
भन्नुहोस् न, बनाउनुहोस्, इन्डियन राष्ट्रपति बनाउनुहोस्, देशलाई आमा सुम्पिनुहोस्, के मतलब?
ठिक छ, तपाईँ राप्रपाको युवा नेता, अन्तमा एउटा मात्रै मेरो प्रश्न, जस्तो तपाईँ राप्रपाको युवा नेता, तपाईँलाई यो व्यवस्था चाहिँदैन हो तपाईँले भन्नुहुन्छ, मेरो प्रश्न सुन्नुहोस् ध्यान दिएर,
मलाई चाहियो होइन, यो व्यवस्थाले यो देशै सिद्धिन्छ, यो व्यवस्थाले यो देश सिद्धिन्छ।
प्रश्न सुन्नुहोस् न, तपाईँ एकैचोटि जवाब दिनुहोला। तपाईँलाई यो व्यवस्था चाहिँदैन, तर यो व्यवस्थामा मन्त्री चाहिने, सभामुख चाहिने, सरकार चाहिने, सांसद चाहिने, तपाईँले यो व्यवस्थाको लोगो लगाएर तपाईँका सांसदहरू संसदभित्र जाने, भत्ता खाने, तलब पनि खाने, अनि चाहिँ विरोध चाहिँ यसैको गर्ने होइन?
ए सुन्नुहोस् न, सुन्नुहोस् न, अनि आवाज पनि उठाएर, अनि हामीले त्यहाँ आवाज पनि उठाउने, अनि सुन्नुहोस् न, ए लाज राख्ने, ए जनताले चुनेर होइन, सुन्नुहोस्, ए सुन्नुहोस् सुन्नुहोस्, हामीले के गर्यौँ?
नैतिकता छैन तपाईँहरूमा? लाज लाग्दैन? जनताको प्रश्न हो क्या यो, तपाईँलाई, मेरो होइन। फेरि
हामीले सरकारमा गएर के भ्रष्टाचार गर्न गएको हो? हामीले जनताले चुनाव गरेर भोट दिएर पठाएको जनताको, सुन ए बाबा मन्त्री भएको त तपाईँ सुन्नु न, हामी यही संविधानभित्र बसेर राजा संविधान सडक र होइन सुन्नुहोस् नै, ए सर, ए राजेन्द्र लिङ्गदेनले चाहिँ नि विद्युत प्राधिकरणमा तपाईँहरूले आजको तपाईँहरूका टिभीहरूले कसले देख्यो विद्युत प्राधिकरणमा सुरक्षा के अरे तपाईँको विकास गरेको?
व्यवस्था चाहिँदैन भने मन्त्री किन भएको, सभामुख किन भएको, तलब भत्ता किन खाएको? नैतिकताले दिन्छ त्यो, नैतिकता अरूलाई सिकाउनु पर्दा आफूले सिक्नु पर्दैन।
राजेन्द्र लिङ्गदेन गएपछि विद्युत प्राधिकरणमा के काम भयो?
यो कुरा कसैले हेर्नु भएको छ त?
उहाँ कति दिन बस्नु भएको थियो भन्नुहोस् न।
होइन, सुन, करिब करिबन करिब 90 दिन 100 दिन जस्तो बस्नु भएको थियो है। त्यो दिनमा उहाँले गरेको काम आजसम्म तपाईँहरूको टिभीले देख्यो?
अनि 90 दिन बसेर काया पलेट नै गऱ्यो भन्नुहुन्छ क्या तपाईँ।
आज सुन, काया पल्टै गर्नुभयो उहाँले गरेर। ज्ञानेन्द्र सुन्नुहोस्, राजेन्द्र लिङ्गदेन भएको बेलामा ज्ञानेन्द्र शाहीले आफ्नो पार्टीको अध्यक्ष भएको काममा तपाईँको जुम्लातिर तपाईँको विद्युतको पोलदेखि लिएर ट्रान्समिटर सुद्धा राख्न उहाँ भ्याउनु भयो। राजेन्द्र लिङ्गदेनले तपाईँको एउटा के अरे एउटा त्यो ऊ पास गर्नुभयो, तपाईँको जुन त्यो विद्युत सम्बन्धी ऐन पास गरिदिनु भयो बिना घुस। त्यसमा राजेन्द्र लिङ्गदेनले घुस खायो भनेर विभिन्न पत्रिकाहरूमा छ्यापछ्याप्ती पनि भएको थियो होला, बुझ्नु बुझ्दैन? त्यो कसैले लेख्यो? तपाईँ जस्तो पत्रकारहरूले देख्नुभयो? तपाईँहरू जस्तो टिभीले यस्ता कुराहरू देख्छन्? त किन गई सरकारमा, तँलाई जान नहुने, जनतालाई विकास दिन दिएको गएको, हामीलाई न्याय दिन गएको। सदनमा सरकारलाई भोट खाने के भोको पार्टीले राजनीति गर्छ?
केही समय अगाडि उपनिर्वाचन भयो क्या,
सुन्नु, तपाईँहरू भन्छ ए त किन लोगो लगाएको रे त सदन, सुन्नु, जम्मा के भयो त?
कति ठाउँमा जमानत जफत भयो भन्नुहोस् त? कति ठाउँमा जमानत जफत भयो?
नदिनुहोस् न भोट दिनेले छन् होइन, ठिक छ, हामीले होइन जफत होस् न त, विश्व आँखा खुल्दैन, नखुल्नेको भेडो भेडै भइरहन्छ, ठिक छ, के भयो होइन, हामीले लाज पचार होइन, सुन्नुहोस्, हामी भेडो भेडो हुन दिनुहोस् अरूलाई, हामीलाई मतलब छैन है।
जनता हाम्रो साथमा छन् भन्नुहुन्छ चुनावमा जमानत जफत हुन्छ। यस्तो लाज पचाएर पनि
हाम्रो इतातमा हामीले सक्दो हामीले गर्ने हो, हामीले सक्दो। मैले तपाईँको टिभीमा आएर बोलेको के भने सबै जनताले सुन्नुहोस् भनेर हो। अब उहाँहरूको बोल्दा कान खुल्दैन भने ठिक छ, तपाईँले होइन सुन्नु, त्यो मात्र होइन, अर्को होइन सुन्नुहोस् न, अर्को कुरो पनि सुन्नुहोस् न।
भनेको यो देशमा राजा आउँदैनन् भन्ने त तपाईँलाई थाहा छ नि होइन? भित्रैदेखि लागेको छ होइन?
तपाईँले अहिले हाम्रा संसदहरू चाहिँ नि संसद भवनमा गएर चाहिँ नि के अरे तिमीहरूले चाहिँ संसद भवनमा गएर तलब खाने, संसद भवनमा छिर्ने रे, अनि संसद भवनमा भोको पेटै जाने, भातै नखाने, अनि के गरेर भ्रष्टाचार गरेर अन्त हिँड्ने, भात खान परेन। अनि उनीहरूले सरकारले जारा सुन्नुहोस् न हो, अनि के सोध्नु भएको त तपाईँले?
अनि त्यो संवैधानिक अधिकार तपाईँलाई पनि छ, तपाईँ पनि नागरिक हो, तर नैतिकताको कुरा जोडिन्छ नि।
अनि के नैतिकता?
तपाईँले अरूलाई चाहिँ नैतिकता सिकाउने,
तपाईँले अरूले खाएको तलब सरह नेपाली हाम्रा संसदहरूले नखाइने भए भोक भोकै गरेर त्यहाँ गर्ने तपाईँहरूले चाहिँ कहिले राष्ट्रिय राष्ट्र राप्रपाले आजसम्म संसदमा कति सुन्नुहोस् न, राप्रपाका नेताहरूले गएर संसदमा।
व्यवस्थाभित्रको कमजोरीको विरोध गर्ने कुरा।